नमस्कार, श्री कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। भगवान श्री कृष्णले तपाईँको परिवारमा धेरै धेरै सुख शान्ति ल्याइदियोस् अनि तपाईँलाई सधैँ नै स्वस्थ राखिदियोस् अनि तपाईँको परिवारमा एकदमै सुख अनि समृद्धि बढाइदियोस् भन्न चाहन्छु। तर म एउटा कुरा यहाँ के पनि थप्न चाहन्छु भने हामीले भगवानको पूजा गर्नु, जन्माष्टमी मनाउनु त एकदमै राम्रो हो, भगवानको पूजा गर्नै पर्छ, उनीमाथि आस्था राख्नै पर्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ भगवान श्री कृष्णले अर्जुनलाई जुन युद्धको मैदानमा सिकाउनु भएको थियो, अनेकौँ ज्ञान जो चाहिँ गीतामा लेखिएको छ, त्यो ज्ञानहरूबाट हामीले सिक्नुपर्छ। र त्यो जे चाहिँ भन्नु चाहनु भएको छ, सफलताको लागि होस् या सुखको लागि होस् या शान्तिको लागि, त्यो कुरा चाहिँ हामीले आफ्नो जीवनमा पनि अपनाउन पर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू मा ते सङ्गोत्सी कर्मणि। तिम्रोमा केवल कर्म गर्नु अधिकार छ, कार्य गर्नु अधिकार छ, तर त्यसको फलको अधिकार छैन। तर तिमीले सधैँ नै कार्य गरिरहनुपर्छ र कार्य नगर्ने भन्ने चाहिँ कहिले पनि सोच्नु हुँदैन पनि भन्नुभएको छ। तर हामीले कहिले पनि त्यो बारेमा विचार गर्दैनौँ। भगवानको पूजा त गर्छौँ, तर कर्म गर्नुभन्दा पहिला त्यसको रिजल्टको बारेमा सोच्छौँ। मैले यो गरेँ भने मैले यस्तो हुन्छ कि हुँदैन, उस्तो हुन्छ कि हुँदैन भनेर त्यो धैर्यसँग हामीले कर्म गर्दैनौँ। र त्यसै कारण त्यो कर्ममा सायद त्यो हाम्रो जुन गोल छ, जुन हाम्रो उद्देश्य छ, त्यसमा सफल हुन पाउँदैनौँ। त्यसै कारण हामी निराश हुन्छौँ। र यस्तो त कति भन्नुभएको छ। र साह्रै मन परेको कुरा चाहिँ क्रोधात भवति सम्मोह, सम्मोह स्मृति विभ्रम स्मृति भ्रशान्त बुद्धिनाशो बुद्धिनाशत प्रणश्यति। जब हाम्रोमा घमण्ड अनि क्रोध आउँछ, क्रोधले गर्दाखेरि हामी भ्रममा पर्छौँ। भ्रममा पर्छौँ जब, तब हाम्रो स्मृति शक्ति हराउने गर्छ। जब स्मृति शक्ति हराउँछ, हाम्रो बुद्धिको नाश हुन्छ। र हाम्रो जब बुद्धिको नाश हुन्छ तब हाम्रो आफ्नै विनाश हुन्छ। त्यसै कारणले हामीले आफूमा भित्र भएको घमण्डलाई कन्ट्रोल गर्नुपर्छ। अर्थात् घमण्ड अलिकति छ भने तपाईँकोमा तपाईँलाई रिस उठ्छ, किनभने म सही ऊ गलत भन्ने खालको एउटा आफ्नो घमण्ड हुन्छ, त्यही कारण चाहिँ रिस उठेको हुन्छ। र त्यो घमण्डलाई तपाईँले कन्ट्रोल गर्नुभयो भने तपाईँलाई रिस पनि कन्ट्रोल हुने गर्छ। र रिसलाई कन्ट्रोल गर्नुभयो भने सही समयमा सही निर्णय लिन सक्नुहुन्छ। कुनै पनि काम भत्किनु आँटेको छ भने पनि त्यसलाई सम्हाल्नु सक्नुहुन्छ। तपाईँको जीवनमा कुनै पनि ठुलो समस्या आयो भने तपाईँले निराश नभइकन र के कारण चाहिँ त्यो गल्ती भएको, कसको कारण चाहिँ गल्ती भएको, ऊमाथि रिस नगरिकन तपाईँले त्यस विषयमा सोचेर तपाईँले निर्णय लिएर राम्रो काम गर्नुभयो भने त्यो तपाईँको समस्या अवश्य हल हुनेछ। त्यसै कारणले हामीले फेरि पनि भन्न चाहन्छु कि भगवानको भजन गर्दै, कीर्तन गर्दै, उनको पूजा गर्दै, उनीमाथि आस्था राख्दै उनले भनेको कुराहरूमा पनि हामीले विश्वास राख्नुपर्छ र हाम्रो जीवनमा अपनाउनुपर्छ भन्दै आज फेरि पनि तपाईँलाई श्री कृष्ण भगवानको जन्मदिवसको धेरै धेरै शुभकामना। बहुत बहुत धन्यवाद। यस्तै भिडियो ल्याउने गर्छु म मेरो YouTube channel Dhiren Gorkha purpose of life अनि फेसबुक पेज सेम नेममा तपाईँले जहाँ पनि हेर्नुहुँदैछ यसलाई फलो सब्सक्राइब गरेर राख्नु सक्नुहुनेछ। अनि तपाईँको मनमा के भावना आउँदैछ त्यो अवश्य भनिदिनु होला कमेन्ट बक्समा भन्दै आज म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद। धेरै धेरै तपाईँलाई शुभकामना, धेरै धेरै शुभकामना। जय श्री कृष्ण।